ल्याइदिनु भएको छ सब्जी, बिच गाउँबाट सब्जी पनि आयो हो। यो चाहिँ मैले रोपेको, आफ्नै हातले रोपेर पनि मैले चेन्डे फलाएँ है। यो चाहिँ हो मेरो चिया। यो चाहिँ मच्छी पकाउनुको लागि चाहिँ यो चिकनको किमा। मेरो फ्लावर बुके हेर्नुहोस्। इभानले 73 पर्सेन्टेज ल्याएर चाहिँ ऊ पास भएको छ हो आइसिएससी बोर्डमा। त्यही भएर चाहिँ उसलाई मैले बधाई दिँदै खाना खानु बोलाएको छु हो। अनि यहाँ छ मटर। मेरो पाहुनाहरू। Hello everyone, welcome back to my YouTube channel. अनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज फेरि अर्को भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला। अनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला भन्दै अब त्यो भिडियोलाई स्टार्ट गर्न गइरहेको छु। अब यहाँनिर सारा नानाले पकाएको छ, यहाँनिर छ गुन्द्रुकको झोल। यो चाहिँ मैले पकाएको सुँगुरको मासु। अनि यहाँ चाहिँ छ हाम्रो माम। केटाहरू यहाँ खेल्दै बसिरहेको छ। यहाँ हाम्रो भाइ पनि छ पाहुना। बाहिर यहाँ छ। दुध ओसार हुन्छ यहाँ चाहिँ। ओसार, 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 ओसार। ओसार हुन्छ। आमको कसको दुध?
लासाङलाई देखेर खुसी हुन्छ।
पाहुनाहरू। हाम्रो सेवा लासाङलाई देखेर है।
लासाङ पनि आएछ भनेर है।
खानु
नभन्नु न।
त्यसै भनेको नि, त्यसै भनेको नि अब।
दुई चामल त दुई पिस खाँदै डम्म भएको जस्तो भयो यो त।
हेलो साथीहरू, अब चाहिँ म यो बनाउनु गइरहेको छु केक है। अनि तपाईँहरूले सक्नुहुन्छ, यो चाहिँ यस्तो छ है हो। यो चाहिँ पुरा पिरो छ अरे हो। यो चाहिँ हामीले चाहिँ कहाँबाट ल्याएको भन्दा नेपालबाट नानाले ल्याइदिनु भएको हो। कस्तो हुन्छ आज देखाउँछु तपाईँहरूलाई। अन्तिमसम्म हेर्दै गर्नुहोस् होला। अब चाहिँ मेरो पकाउँदैछु नि त, तपाईँहरूले सक्नुहुन्छ। यहाँ चाहिँ मैले पकाउँदैछु हो। म चाहिँ एक्साइटेड भइरहेको छु, किनकि मैले फर्स्ट टाइम चाहिँ टेस्ट गर्न गइरहेको छु नि त है। अनि कस्तो हुन्छ भनेर चाहिँ मलाई इच्छा थियो चाख्नुको लागि, किनकि बाहिरबाट हेर्दाखेरि त एकदम पिरो हुन्छ जस्तो देख्दै थियो हो। अनि नानाले पनि पिरो हुन्छ भनेको थियो हो। त्यही भएर म तपाईँहरूलाई यो भिडियो पनि बनाइरहेको छु। अनि जतिजना नेपालबाट हेर्नु मेरो साथीहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ होला यसको टेस्ट है। हुनसक्छ, मैले चाहिँ फर्स्ट टाइम टेस्ट गरेको नि त, त्यही भएर। बाहिरको हो, यो मेरो, यो चाहिँ बहिनीको। बहिनीलाई चाहिँ अचार बेगर निकालिदिएको छु मैले। ल दादा, अलिकति आऊ।
पानी। पानी। कस्तो खतरा। नदिनु।
बहिनीलाई पनि देऊ न। अब चाहिँ हामी खान गइरहेको छौँ।
ल, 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 एकछिनमा दिन्छु म।
देख्नु त देखेको छैन, तर अब देखाउँदैनौँ, हामी खाँदा देखाउँछौँ। अलिकति आउनु, क्लोज भएको। पिरो छ, पिरो छ, हुँदैन। सुको खाएको साथीहरू। अमिलो अमिलो हुँदो रहेछ है। अलिकति आउनु। अमिलो अमिलो भयो हौ। त्यो भयो। साह्रो पिरो त हुँदैन रहेछ भाइ, भाइ। ठिकैको पिरो हुँदो रहेछ साथीहरू। मैले सोचेको थिएँ पिरो हुन्छ भनेर। ए,
अरूले आँसु आउँछ करेन्टले।
पिरो हुन्छ भने त पिरो हुँदैन रहेछ है, तर है।
लु नि।
You want?
पिरो हुँदैन रहेछ, म त गएको
भाइ पहिला लाइट अफ गर त्यो।
कहाँको?
त्यो।
किन्नुको।
मलाई पानी ल्याइदेऊ न भाइ, मलाई पानी।
कहाँ मेरै खाइदिनु न।
अर्को ल्याइदेऊ न, अर्को बहिनी खायो।
यहाँ ल्याऊ त। बोतलमा हालिदिन्छु।
अब शान्ति भयो होला अँ। ए, मेरो वरपर छ नि त्यो पराको रुममा छ, ल्याइदिनु न, वरपर ल्याइदेऊ न। पराको। पिरो भयो नि तिमीलाई? हल्का पिरो छ, त्यति साह्रो नपिरो होइन।
त्यति साह्रो पिरो छैन ममा, मलाई मजै खानु मनपर्छ।
सुप चाहिँ खान सकिनँ मैले, सुपभन्दा पनि ग्रेभी। ए, पिरो छ।
म खान्छु नि।
कस्तो भयो? कसरी पिरो पुरा खान्छ बहिनी चाहिँ। यति नै थियो साथीहरू। मेरो फ्लावर भास, मेरो फ्लावर बुके हेर्नु साथीहरू, कस्तो दामी छ।
ए।
I love you.
I love you too.
पक्रिन सक्छ? I love you mama भन।
I love you, mama. I love you too.
सक्छ पक्रिनु?
हजुर।
यता ममालाई हेर न। कति दामी छ हेर्नु न। यो चाहिँ मैले यसको काटिकन बनाएको, के भन्छ, माजाको। वाउ, दामी छ मेरो फ्लावर। म चाहिँ फ्लावर लभर हो नि त।
यो चाहिँ हामीलाई पुरा मन पर्यो कि।
तिमीलाई मन पर्यो?
हजुर।
बाई बाई भन।
Bye bye.
यहाँ चाहिँ मैले आँटा मुछ्दैछु हो। यहाँ छ मेरो चिया। अनि यो चिया चाहिँ मेरो पतिको चिया हो, किनकि म चाहिँ बेसी खाँदिनँ नि त। यहाँ चाहिँ रोटी बनाउनुको लागि चाहिँ आँटा मुछ्दैछु। साथीहरू, अब चाहिँ हामी डिनर खाँदैछौँ वाइ बाहिर।
मेरो यो। यो चाहिँ मेरो।
अँ।
हेर्नुहोस् सबैजना।
रोटी छ हाम्रो। कहिले यहाँ छ? खै चिची? खाऊ न, खाऊ।
मामा, मामा, सस।
खाऊ मेरो सस खाँदैन, उसँग गर न, वाइवाईसँग। म वाइवाईको सुपसँग खान्छु भने यिनीहरूले, अन्त चाहिँ वाइवाईको सुप बनाइदिन्छु। यहाँ छ मेरो वाइवाई। अब चाहिँ खाने साथीहरू। कस्तो भएछ टेस्ट गर त।
पुरा तातो छ।
तातो भयो, बन्द गर न त्यो रोटीलाई चाहिँ।
सबसे लास्टको खानु। तातो।
अब कस्तो बाफ ल्याऊ त बहिनी। मिठो भयो बहिनी? टमाटरहरू किन छ नि, किन खानु ल। मिसहरूले फेरि टमाटरहरू छान्छ। एउटा प्लेट ल्याऊ त भाइ, प्लेट सेलाइदिउँ बहिनीलाई चाहिँ। मेरो फ्लावर चाहिँ कस्तो दामी देख्दैछ राति पनि। आम्माो, हेर्नु
लाइटनिङ चम्केको।
यहाँ राख। त्यो बहिनीलाई सेलाइदिएको छु ल बहिनी, खाऊ ल। तिमीलाई सेलाइदिनु पर्दैन है।
यो किन मलाई?
खाऊ ल। अब चाहिँ खाएको साथीहरू। हामी चाहिँ अहिले भर्खर दिउँसो कति 5 बजीतिर खाएको करेन्ट है, पकाएर खाएको। त्यही भएर चाहिँ हल्का बनाएको मैले, सब्जी बनाउनु कस्तो अल्छी लाग्यो, त्यही भएर चाहिँ भुँडी अघाएर होला रोटी खाँदैछौँ हामी चाहिँ। खाँदैछौँ है साथीहरू, रोटीसँग भिजाएर हल्का ग्रेभी बनाएर खाँदैछौँ। साथीहरू, मेरो फुल हेर्नुहोस् न, कस्तो दामी भइरहेको छ नि। अस्ति त कोपिलाहरू पनि कम्ती थियो नि त, अहिले चाहिँ मजाले फक्रेको सबै हो।
हेर्नु सक्नुहुन्छ, कस्तो दामी छ है। मेरो फुलमा चाहिँ मैले चाहिँ माटो लाउँदैछु आज चाहिँ। मेरो माटो यहाँ छ, यहाँनिर छ। यहाँ चाहिँ मैले लगाएको छु, अब यहाँ लाउनु छ, लाउनु छ। यसरी माटो लाउनुपर्छ है साथीहरू। पुरा खाली खाली भयो नि त। मल चाहिँ यहाँ छ। मेरो उगाउने चाहिँ यहाँ छ गाइसहरू, स्पेसल उगाउने। सक्यो, मैले चट्टै पानी लगाइदिन्छु मेरो फुलहरू। स्कुलबाट आएर पनि मिठुले माम खाँदैछ, दाल माम, दाल माम खाँदैछ। यो चाहिँ मैले रोपेको, आफ्नै हातले रोपेर पनि मैले चेन्डे फलाएँ है। अस्तिको साल चाहिँ कतिवटा, पाँच छवटा फलेको थियो। अनि यसपालि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो झन् ठुलो छ, छवटा, सातवटा, आठ, नौवटा फलेछ। अस्ति पाँचवटा मात्रै फलेको थियो अस्ति साथीहरू। अस्ति पाँचवटा मात्रै फलेको थियो, यसपालि सात, नौवटा फलेछ, नौवटा फ्लावर हो। यहाँ म चाहिँ चामल रेडी गर्दैछु वाचिपाको लागि। यहाँ चाहिँ मेरो प्याज काट्दैछु हो। यहाँ मेरो छ, यो चाहिँ हो मेरो चिया, यो चाहिँ रङको मात्रै हो, पत्ती रङको। अनि यहाँ चाहिँ के पाक्दैछ भन्दाखेरि यहाँ चाहिँ छ चिकन। वाचिपा पकाउनुको लागि चाहिँ यो चिकनको किमा पकाउँदैछु मैले। इभानलाई बोलाएको छु नि त मैले आज। इभानले 73 पर्सेन्टेज ल्याएर चाहिँ ऊ पास भएको छ हो आइसिएससी बोर्डमा। त्यही भएर चाहिँ उसलाई मैले बधाई दिँदै खाना खानु बोलाएको छु हो। इभानको लागि चाहिँ पकाउँदैछु मैले। इभान चाहिँ सिपीबाट आउनु आँटेको छ, अब आउनु आँटेको छ, एकछिनबाट आउँछ होला हो। आएपछि तपाईँलाई इभानहरूलाई पनि देखाउँछु। अनि आजको दिन चाहिँ यस्तो दामी भएको छ हेर्नु साथीहरू। मैले लुगा धोएर सुकाइरहेको छु। घामहरू मजाले लागिरहेको छ। मेरो विन्डोबाट चाहिँ यस्तो देख्छ भ्यू हो। साथीहरू, यो चाहिँ पिना हो, मैले भिजाएको छु यसलाई। यो चाहिँ मैले नयाँ किनेको नि त, ल्याङ्लो हो। यसको पछाडि चाहिँ नेपालको दाईहरू आउनुभएको थियो नि त, दाईकोबाट किनेको हो। उहाँहरूले चाहिँ भन्नुभयो पिनाले लिप्नुपर्छ भनेर हो। ट्राई गर्दैछु साथीहरू, पिनाले लिप्दैछु, कस्तो हुन्छ। कतिवटा पिना चाहिँ भिजेकै छैन रहेछ नि त। चाम्रै छ कतिवटा पिना चाहिँ। अहिले पिना देखाउँछु साथीहरू पनि, यहाँ कस्तो हो। अहिले पिना उयो गरिसकेर देखाउँछु साथीहरू। यहाँ हेर्नुहोस् साथीहरू, फाइनल रिजल्ट चाहिँ यस्तो भएको छ। तपाईँहरूले पनि मलाई भन्नु सक्नुहुन्छ, मैले ठिक गरेँ गरिनँ, त्यति उब्रियो हो। यहाँ घाम मजाले लागिरहेको छ हो। यहाँ सुकाइदिउँ भनेको, तर म छतमा सुकाउँछु यसलाई चाहिँ। यहाँ सुकाएँ साथीहरू। हुन्छ, तपाईँलाई दिन्छु। दिनुभएको छ सब्जी, बिच गाउँबाट सब्जी पनि आयो हो। अनि यहाँ छ मटर। यहाँ चाहिँ मैले वाचिपा फेर्दैछु गाइसहरू। म फेर्दैछु साथीहरू। यो मेरो पाहुनाहरू।
हो र त, मैले नभए शनिबार जाऊ भनेको, सन्डे चर्च पछि जाने कि गर्नु भनेको। हजुर।
हुन्छ साथीहरू, thank you for watching. अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो। Thank you so much.